सार्वजनिक खर्चमा के सार्वजनिक संस्था मार्फतै बन्ड परिचालन गरेर अर्को अहिले भएको लिक्विडिटीलाई प्रयोग गर्न सकिन्छ। अर्को यो सरकारको ऋणपत्र चाहिँ दोस्रो बजार कारोबार सुरु हुन सकेका छैन, त्यसलाई सुरु गर्नुपर्ने धेरै समयदेखि होइन पेन्डिङ छ। र अर्को चाहिँ यो आयोजनाहरू चाहिँ आयोजना तोकेर सरकारी ऋण उठाउने आन्तरिक ऋण, अहिले ब्याङ्किङ प्रणालीमा राम्रो तरलता छ, 11 खर्ब रुपियाँ छ, तर आयोजना तोकेर उठाउनुपर्छ, अघि पनि सुझाव आएको थियो। र अर्को करकोमा छुटेको कुरो चाहिँ परिवारको सङ्ख्या अनुसार आयकरको छुट दिने व्यवस्था गर्नुपर्छ। अहिले एकललाई 5 लाख, दम्पतिलाई 6 लाख छ, त्यसपछि 4जना परिवार हुनेले छोराछोरी हुनेलाई के, बुढा होइन बुवा आमा हुनेलाई के भन्ने कुरामा कर प्रणाली त्यस्तो छैन। हाम्रो आयोजना एकदमै भद्रगोल तालको छ, म यहाँ एनपिसीमा बसेर हेरेको, त्यहाँ आयोजना छनौट गर्ने, विकास गर्ने क्यापासिटी विकास गर्नुपर्ने छ। र आगामी वर्षले यति धेरै आयोजनाहरू अधुरा र अपुरा छन्, ती आयोजना होइन जुन हाम्रो बजेट साइज छ, बजेटको स्रोत छ, त्यो हिसाबले गर्दाखेरि 80% सम्पन्न भएका आयोजनालाई मात्रै बजेट विनियोजन गर्यो भने पनि बजेट नपुग्न सक्छ। र अहिलेको प्राथमिकता त्यहाँ दियो भने कम्तीमा सरकारले आगामी वर्ष मैले यतिवटा आयोजना सकेँ भनेर भन्ने जस लिने चाहिँ आधार हुन्छ। कतिवटा सुरु गरेँ होइन कि कतिवटा मैले सकेँ भन्ने आधार चाहिँ हुन्छ, त्यसरी गर्नुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ यो नयाँ कन्सेप्ट केही ल्याउने हो भने त्यो नीति कार्यक्रममा आउनु पर्थ्यो, आएको छैन। P2P कर्जाको होइन, P2P lending प्रणालीहरू सुरु गर्ने, यो क्रिप्टो करेन्सीमा कति कन्जर्भेटिभ भएर बस्ने, क्रिप्टो करेन्सीका माइनिङको काम दिन सुरु गर्नुपर्छ जस्तो लाग्छ। अर्को व्यक्तिगत क्रेडिट स्कोरिङ निकाल्ने होइन प्रणाली सुरु गर्नुपर्छ। अर्को त वित्तीय सङ्घीयतामा हाम्रो अहिले यस्तो एनामोली छ, अहिले पनि हिजो मात्रै 380 अर्ब सरकारको बचत छ तिनवटा सरकारको, केन्द्र सरकार चाहिँ ऋण लिएर ब्याज तिरिरहेछ। यो कसरी व्यवस्थापन गर्ने, अन्त सरकारी वित्त व्यवस्थापन ऐनमै संशोधन गर्नुपर्ने हुन्छ। त्यो गरेन भने हामी एकातिर ऋण लिने अर्कोतिर बचत गर्ने स्थितिमा छौँ। र अर्को सहकारीको लागि केही प्रयास भएको छ, त्यसले पनि हाम्रो इकोनोमीलाई अहिले स्लो डाउन गरिरहेको छ। वास्तवमा सेभिङ एन्ड क्रेडिट जुन सहकारी छन् तिनीहरूलाई आपतकालीन सापट्टि दिने व्यवस्था छैन अहिलेसम्म, जति जति प्रयास के के गरिरहेको छ तर त्यो सिस्टम छैन। त्यो आपतकालीन सापट्टिको व्यवस्था नहुँदा पनि धेरै समस्यामा परेका छन्। मुख्य कुरा मैले यति नै राखेँ सभापतिज्यू, अरू केही कुराहरू छन्, समय अभावले मुख्य कुरालाई मात्रै राखेँ। हस्, धन्यवाद।